नेपाल सरकारले पूर्वाधार विकासलाई सधैँ उच्च प्राथमिकतामा राख्दै आएको छ। हाल सडक यातायातले नै यातायात क्षेत्रको 90% भन्दा बढी प्रतिनिधित्व गर्दछ। विकासका पूर्वाधार मध्ये सडकको विकास र विस्तारले अन्य पूर्वाधार विस्तारका निमित्त समेत आधारको काम गर्दछ भन्ने कुरा हामी सबैले बुझेकै कुरा छ। तसर्थ सडक पूर्वाधारको विकास प्राथमिक, अति महत्त्वपूर्ण र बहु उपयोगी हुन्छ भन्ने कुरा पनि हामी सबैले महसुस गरेकै छौँ। 62-63 को राजनीतिक परिवर्तनपछि नेपालमा सडक सञ्जालको विस्तार झन्डै झन्डै मिराकल असाध्यै गुणात्मक ढङ्गले अगाडि बढेको छ। 90% भन्दा बढी सडक प्रयोगकर्ताहरू अहिले 1 घण्टाको पैदल यात्रामा अघि सचिवले पनि राखिसक्नुभयो। राजतन्त्र कालको 250 वर्ष र गणतन्त्र कालको 20 वर्ष, दुई दशकको तुलनात्मक अध्ययन गर्ने जो कोहीले पनि सजिलै के देख्न सक्दछ भने राजतन्त्र कालको 250 वर्षभन्दा 20 वर्षमा भौतिक पूर्वाधारको विकास गुणात्मक ढङ्गले बढी भएको छ। सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, विद्युत जस्ता भौतिक पूर्वाधारको विकास एवं सामाजिक सुरक्षा, सेवा प्रवाह, सेवाको सरलीकरण र प्रभावकारिता लगायतका मानवीय विकासका क्षेत्रमा समेत नेपालले यस बीचमा अत्यन्त उत्साहवर्धक प्रगति गरेकै छ। तर नेपालको विकास क्रमलाई गणतन्त्र अघि र गणतन्त्र पछिको अवस्थासँग तुलना नगरी असाध्यै धेरै विकसित देशहरूसँग तुलना गरेर नेपालमा केही भएन, केही हुँदैन, नेपाल बस्न लायक पनि छैन भन्ने भाष्य एक थरी मान्छेले बनाउन निकै ठुलो कसरत गरेको हामी देख्छौँ। नेपालको पछिल्लो विकासलाई वस्तुवादी ढङ्गले इमान्दारिता साथ हेर्ने जो कसैले अध्ययन र विश्लेषण गर्ने हो भने देशभित्र धेरै चिज गर्न सम्भव छ भन्ने नै निष्कर्ष निक्लिन्छ र संकल्प गर्यो भने, मेहनत गर्यो भने ठुल्ठुला कामहरू नेपालमा गर्न सकिन्छ भन्ने निष्कर्ष पनि निक्लिन्छ। त्यसकारण चिन्तन र हामीसँग भएको ऊर्जालाई सकारात्मक दिशा दिन हामी सबैले अपील गर्नु पनि पर्दछ, हामी सबैले मेहनत गर्नु पनि पर्दछ। झुटो प्रचार गरेर नेपाललाई र नेपालीलाई निराश पार्ने विचार कुनै पनि शर्तमा र कुनै पनि हालतमा ठिक विचार होइन। त्यो देशको माया गर्नेहरूको विचार होइन, देशभक्तहरूको विचार होइन। यो कुरा हामीले भौतिक पूर्वाधारको विकासको क्षेत्रमा भएका गुणात्मक प्रगतिलाई हेरेर पनि र अन्य क्षेत्रमा हुँदै गरेका विकास प्रक्रियालाई हेरेर पनि हामीले भन्न सक्दछौँ। सडक विभागले नेपाल सरकारको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका आधारमा पूर्वाधारमा सकारात्मक पहल लिँदै आएको छ। चालु आर्थिक वर्षमा मात्र 149 भन्दा बढी पुलहरू निर्माण गरिएको छ। भर्खरै हामीले काठमाडौँ नागढुङ्गा सडकको सुरुङ मार्ग ब्रेक थ्रु गर्यौं। त्यसै गरी बहुउद्देशीय मरिन डाइभर्सन, जसले तराईमा सिँचाइको एउटा क्रान्तिकारी परियोजनाको काम गर्छ, त्यसको पनि अस्ति भर्खरै हामीले ब्रेक थ्रु गर्यौं। यसले अब हाम्रो देश पनि सुरुङको नयाँ युगमा प्रवेश गरेको छ भन्ने विश्वव्यापी सन्देश गएको छ। यसमा हामीले गर्व गर्न सिक्नु पर्दछ। हाम्रा इन्जिनियरहरू, हाम्रा टेक्निसियनहरू पनि क्रमशः सक्षम हुँदै गएका छन् भन्ने कुरामा गर्व गर्न सक्नु पर्दछ। अहिले सडक विभाग अन्तर्गत काठमाडौँको ग्वार्कोमा फ्लाइओभरको निर्माण कार्य भइरहेको छ।
पृथ्वी राजमार्गको माधी, सेती नदी लगायतका नदीहरूमाथि सिग्नेचर नै झल्किने खालका पुलहरू निर्माण भइरहेका छन्। मैले अघिल्लो मेरो कार्यकाल चितवनको जनप्रतिनिधिको रूपमा थियो र मैले यहाँको एउटा असाध्यै संवेदनशील र महत्त्वपूर्ण समस्याको रूपमा राष्ट्रिय निकुञ्जभित्र चितवन भरतपुरबाट माडी जोड्ने बाटोलाई या त फ्लाइओभरको रूपमा या अन्डरग्राउन्डको रूपमा, त्यति पनि नभए त्यसलाई धुलो रहित बनाउनको लागि धेरै मेहनत गर्दा गर्दै पनि भनेको जस्तो उपलब्धि भएको थिएन। यो पटक मैले निकुञ्जभित्रको बाटोलाई धुलो रहित बनाउने उद्देश्यको साथ तपाईहरुले थाहा पाउनु भएको छ, अस्ति भर्खरै लगानी सम्मेलन हुँदै गर्दा 8वटा ऐन संशोधन क्याबिनेटबाट गरिएको छ अध्यादेश मार्फत, र त्यसमा राष्ट्रिय निकुञ्जभित्र धुलो रहित बनाउने कुरालाई पनि जे जे कानुनी झन्झट र जटिलता थिए त्यसलाई फुकाइएको छ। मलाई विश्वास छ यो पटक नीति कार्यक्रम र बजेटमा यसलाई व्यवस्थापन गरिन्छ र मैले पहिला यहाँको जनप्रतिनिधि हुँदा देखेको सपना यो पटक पूरा हुन्छ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। यही क्रममा पूर्व पश्चिम राजमार्गको मध्य भागमा रहेको भरतपुर महानगरपालिका र गैँडाकोट नगरपालिका जोड्ने सिग्नेचर ब्रिजको आज शिलान्यास भयो। 420 मिटर लामो यस पुलको निर्माणले आगामी 200 वर्षसम्मको सवारी चाप सम्बोधन गर्ने लक्ष्य राखिएको छ। 4 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने उद्देश्य सहित ठेक्का सम्झौता समेत भइसकेकोले निर्धारित समयमा नै सम्झौता बमोजिमको गुणस्तरमा काम सम्पन्न हुनेछ भनेर म विश्वास पनि व्यक्त गर्दछु र निर्माणमा सहभागी सबैलाई त्यसको निम्ति अपिल पनि गर्न चाहन्छु। सिग्नेचर ब्रिज निर्माण सम्पन्न भए पश्चात सिग्नेचर ब्रिज भन्दा यो आधुनिक पनि, भरपर्दो पनि, ब्युटिफिकेसन सहितको पनि पुल भन्ने बुझिन्छ। पूर्व पश्चिम राजमार्गको सवारी चापलाई त यसले सम्बोधन गर्दछ नै, यसले समयको पनि बचत गर्दछ। सबभन्दा महत्त्वपूर्ण कुरा यसको निर्माण सरकै सडकको इफिसियन्सी पनि बढेर जान्छ।
चाहे त्यो नेपालको पहिलो सिग्नेचर ब्रिजको बारेमा होस्, चाहे 6 लेनको बारेमा होस्, चाहे रिङ रोडको बारेमा होस्, यो बाहेक म सबभन्दा पहिले नेपालमा जलस्रोत सिंचाई मन्त्रीको रूपमा आउँदा त्रिशुली र शक्तिखोर बहुउद्देश्य योजनाको मेरो एउटा सपना थियो। त्यो बेला मैले प्रधानमन्त्रीज्यूसँग सल्लाह गरेर नेपालमा 10 वटा बहुउद्देश्य योजनाहरू घोषणा गरेको थिएँ। भेरी बबई सिंचाई योजना, रानी जमरा सिंचाई योजना, बुढी गण्डकी नवलपरासी बहुउद्देश्य योजना, त्रिशुली शक्तिखोर बहुउद्देश्य योजना, मरिन सुनकोशी मरिन बहुउद्देश्य योजना, सुनकोशी कमला बहुउद्देश्य योजना, तमोर मोरङ बहुउद्देश्य योजना र कन्काई हाई ड्याम बहुउद्देश्य योजना। त्यो बेलामा दुईवटा भेरी बबई र चतरा, सरी भेरी बबई र रानी जमरा मैले आफै सुरु गरेँ। भेरी बबई पनि अन्तिम चरणमा छ। सायद मलाई लाग्छ सामान्य प्रधानमन्त्रीजीले नै त्यसलाई उद्घाटन गर्ने मौका पाउनुहुन्छ। त्यस्तै रानी जमरा सम्पन्न भइसकेको छ। त्यसमा बिजुली र सिँचाइ दुइटै सुरु भइसकेको छ। र अब सामान्य प्रधानमन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने त्यो बेलाको जुन त्रिशुली र शक्तिखोर बहुउद्देश्य योजनाको कन्सेप्ट अहिले पनि जलस्रोत सिँचाइ मन्त्रालयमा छ, त्यसलाई पुनर्विचार गरेर त्यो योजना हामी बनाउन सक्यौँ भने नवलपरासीतर्फ र चितवनका वासीको लागि ठुलो फाइदाजनक हुनेछ। संजोगै भनौँ, 2074 साल पछाडि नेकपाका सरकारमा सामान्य प्रधानमन्त्रीजी नेकपाका अध्यक्ष हुनुहुन्थ्यो र अहिले नेकपा एमालेका अध्यक्ष, श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र दुईजनाको सोचले यो देश भौतिक पूर्वाधारमा मात्रै होइन, आर्थिक क्षेत्रमा पनि फड्को मार्ने काम गरेको थियो। त्यो बेलामा नेपालको इतिहासमा भर्खर भन्नुभयो सामान्य प्रधानमन्त्रीज्यूले, 250 वर्षभन्दा बढी समयमा राजतन्त्रको पालामा यो देशमा करिब करिब साना ठुला पनि होइन, काठमाडौँ बाहेक पोखराका केही भाग बाहेक सबै ठाउँमा सानै सडक थियो, दुई लेनकै सडक थियो। 250 वर्षमा 6.75 हजार र दुईटा शीर्ष नेताहरूको सल्लाहले गरेको विकास 42 महिनाको अवधिमा 5498 98, दुई कम 5500, 250 वर्षमा 6.75 हजार किलोमिटर सडक बन्ने गरेको थियो त्यो बेलामा। र यो 42 महिनामा 5500 सडकको निर्माण भएको थियो, ठुला ठुला सडक, करिब हजार संख्यामा पुल। र आज फेरि र त्यो बीचमा विभिन्न कारणले हामी दुई पार्टीमा फेरि विभाजित भयौँ र आज फेरि उल्टो त्यो बेलामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने आज हाम्रा सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्छ र अहिले केपी शर्मा ओलीजी पनि भनिरहनु भएको छ, जसरी 74 पछाडि विकासको गति लिएको थियो त्यसरी तपाईँ लाग्नुहोस्। सामान्य प्रधानमन्त्री र यो सरकारलाई सफल बनाउन कुनै पनि कमी कमजोरी नगरिकन अगाडि बढाउनुहोस्। र मलाई खुसी लागेको छ कि यो सरकार पनि अब भौतिक क्षेत्रमा इतिहास रच्न गइरहेको छ। त्यो बेलामा 42 महिनाको पिरियडमा नेपाल संसारको 10 देशमध्ये एक देशमा परेको थियो, 10 देशमध्ये भित्र परेको थियो। आर्थिक वृद्धि दर करिब करिब 7% आर्थिक वृद्धि दर थियो। आज फेरि यो सरकार अब गति लिइसकेको छ। नयाँ गठबन्धनभन्दा दुईभन्दा करिब करिब 2 पोइन्ट समथिङ थियो भने आज 3.25 भन्दा माथि पुगिसकेको छ र गति चाहिँ दिन प्रतिदिन लिइरहेको छ। सेयर बजारहरूको क्षेत्रमा पनि प्रगति भइरहेको छ। मैले मात्र के भन्न खोजेको छु भनेदेखि दुईटा शीर्ष नेताहरूको सोचले 74 को इतिहासलाई फेरि दोहोऱ्याएर अगाडि बढाउने काम भएको छ। समृद्धि नेपाल र सुखी नेपालीको सपना जुन नेपाली जनताहरूले देखेको थियो, यो सरकारले त्यसलाई पुरा गर्न कुनै पनि प्रकारले कमी कमजोरी गर्ने छैन। र अन्तमा म भन्न चाहन्छु, अहिले भर्खर सामान्य प्रधानमन्त्रीज्यूले यो नेपालको पहिलो सिग्नेचर ब्रिज हो। अब हामी यस्ता सिग्नेचर ब्रिज धेरै बनाइरहन गइरहेका छौँ। हाम्रा मन्त्रालयका सचिवजीले भन्नुभयो हामी बागमतीमा पनि सिग्नेचर पुल हामी बनाउन गइरहेका छौँ। काठमाडौँमा पनि अब इन्ट्रान्समा सिग्नेचर ब्रिजका सोच राखेका छौँ। यो पुल 40 महिनाको समय दिए पनि म तपाईहरूलाई विश्वास दिलाउँछु, 84 को चुनावभन्दा पहिले यो पुल हामी सञ्चालनमा ल्याउनेछौँ। यो पुललाई कुनै पनि प्रकारले बजेटको कमी हुन दिने छैनौँ। म भए पनि, त्यो बेला अर्को आए पनि, जो मन्त्री आए पनि यो पुल 84 को निर्वाचनभन्दा अगाडि सम्पन्न हुन्छ। त्यस्तै यहाँका रिङ रोड पनि हामी प्रयास गर्छौँ। यदि कुनै कानुनी बाधा अडचन भएन भने यहाँका रिङ रोड पनि निर्वाचन अगाडि सम्पन्न गर्ने हामी प्रयास गर्नेछौँ र त्यसमा पनि बजेटको व्यवस्थापन हामी गर्छौँ। अरू रोडहरू त अब सम्पन्न हुन गइरहेको छ, बाँकी खण्डको काम पनि यही आर्थिक मसान्तमा, आउने आर्थिक मसान्तमा हामी नारायणघाटदेखि लिएर पतलैयासम्मको खण्डको हामी टेन्डर गर्न गइरहेका छौँ। त्यसैले यो नारायणघाट अर्थात् भरतपुरको भविष्यमा हाम्रो छिमेकी नगरपालिकाको पनि ठुलो हात छ। म यहाँ उपस्थित आफ्ना सचिवज्यू, महानिर्देशकज्यूलाई पनि भन्छु कि एउटा भरतपुर नगरपालिकालाई विकास गरेर मात्र हुँदैन, त्यसका वरिपरि यता हेटौडा, यता यो नवलपरासीका नगरपालिकाहरूलाई हामीले राम्रो विकास गर्न सक्यो भने यो एउटा पर्यटकहरूको लागि एउटा आकर्षणको केन्द्र हुनेछ यो ठाउँ। आज हेर्नुहोस्, नदीमा बोटहरू चल्न थालेको छ, कोशीमा बोटहरू चल्न थालेको छ। भोलि त्रिशुली र शक्तिखोर बहुद्देश्य योजना आउने हो भने यहाँ ठुला ठुला बोटहरू चल्न सक्नेछन्। त त्यसैले यी सबै चिजलाई ध्यानमा राखेर म सामान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु कि यो क्षेत्रको सँगसँगै हामी यस्ता कुराहरू पोखरातिर पनि, विराटनगरतिर पनि हामी उहाँको निर्देशन अनुसार, उहाँले पहिले भनिसक्नु भएको छ, कुनै एउटा क्षेत्रको विकास गर्नुभन्दा सिँगै देशको विकास नभइकन हामी नेपाललाई चिनाउन सक्दैनौँ।
आजको यो दिनमा आइपुग्दाखेरि हामी सबैले आफ्नो ठाउँबाट धेरै ठुलो एउटा चाहिँ पहल कदमी, हामी सबैको साझा प्रयत्न मेहनत आज यहाँ हामी देख्न पाइराखेका छौँ। यो शिलान्यास कार्यक्रममा हाम्रो मेहनतले सार्थकता पाएको दिनको रूपमा मैले यसलाई लिएको छु। म स्मरण गर्न चाहन्छु, आजभन्दा 4 वर्ष पहिला नै सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यू उहाँहरू दुवैजना भरतपुर महानगरपालिकामा पहिलो कार्यकाल हुँदै गर्दाखेरि हामीले महानगरपालिकाको निमन्त्रणामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गर्यौं र भौतिक पूर्वाधार मन्त्रीज्यू त्यति बेला पनि भौतिक पूर्वाधार मन्त्रीको रूपमा हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई महानगरपालिकामा हामीले आमन्त्रण गर्यौं र हामीले तीनवटा प्रस्ताव हामीले प्रस्तुत गर्यौं। एउटा महानगरपालिकाको 6 लेन सडक जो कि गैँडाकोटदेखि पारी बुटोल खण्डका लागि शिलान्यास भइसकेको थियो, टेन्डर भएर पनि शिलान्यास भइसकेको थियो। हाम्रो यो बजार खण्ड छुट्यो, यसलाई चाहिँ छोड्नु के कति कारणले, प्राविधिक कारणले गर्दाखेरि छुट्न गयो, तर यो चाहिँ छुट्नु हुन्थेन, यसको लागि के गर्न सकिन्छ भन्ने हिसाबले हामीले छलफल अन्तर्क्रिया गर्यौं सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यूलाई नै बोलाएर। र मान्य मन्त्रीज्यूले तत्काल त्यही कार्यक्रमका बीचमा यसलाई हामी तुरुन्तै यही आर्थिक वर्षमा प्रक्रिया अगाडि बढाउँछौँ भनेर घोषणा गर्नुभयो। त्यो प्रक्रिया अगाडि बढी पनि सक्यो, लगभग लगभग अब काम सम्पन्न हुने चरणमा आएको छ। 6 लेन सडक अन्तिम चरणमा छ र यति छिटो आखिरी चाहँदाखेरि हुन त यति ठुलो पूर्व पश्चिम हाइवे नेपाल सरकारको बजेट भन्दा पनि एडिबी एसियाली विकास ब्याङ्कको लोनबाट लिएर गर्ने परम्परा छ। यता खण्डको त्यही खालको थियो। अब यहाँनिर नेपाल सरकारको आफ्नै बजेटबाट तत्काल बजेटको व्यवस्थापन गरेर गर्ने कुरा सामान्य कुरा थिएन। यसर्थ म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।